हेलो हाई अनि गुड मर्निङ नमस्ते साथीहरू। म चाहिँ अघि उठेर अनि मर्निङ वाक गएर अनि एक्सर्साइजहरू गरेर हजुरहरूको सामु आइसकेँ। अनि म हजुरहरूलाई दर्शन पनि गर्दैछु। अनि झार चाहिँ कति आएको क्या, यो झारलाई न मल चाहिन्छ न पानी चाहिन्छ, दुबोलाई पनि त्यस्तै बिचरा यो मकैलाई खानेकुरालाई साग सब्जीलाई चाहिँ पानी नि प्रशस्त चाहियो, तर यो झारलाई चाहिँ न पानी चाहियो न के चाहियो साथीहरू, केही नचाहिने। यसो धाराको पानीले भिजाएको र भिन्डी रोपिदिउँ भनेर साथीहरू गाह्रो पुगिसक्यो। झार के साह्रो साथीहरू, म चाहिँ यहाँ खने, अब यहाँ चाहिँ भिन्डी रोप्न गइरहेको छु। ल साथीहरू, मैले मकै पनि गोडिसकेँ अनि यतिमा चाहिँ भिन्डी रोपिदिएँ। हेर्नु न यहाँ सुकेर त्यति भिजाएको, यता चाहिँ भिजाएको छैन, आमामा सुकेर यो फर्सीहरूलाई बिचरा कस्तो भइरह सब साथीहरू, पानी नआएर के गर्ने। ल यता मेरो छिमेकी दिदी पनि बङ्का बङ कोदालो खन्दै हुनुहुन्छ, रातभरि पानी लगाएर बिचरा। घाम यता आइपुग्यो। लट्टेहरू अझै राम्रो भएछ, मकै नि गोड्दै हुनुहुन्छ।
राम्रो भयो नि, लट्टे खान राम्रो हुन्छ।
अन्त लट्टेहरू कस्तो राम्रो आएको छ।
लट्टे कति राम्रो आएको छ हेर्नु त। लट्टे आएको छ, उता माथिल्लो फर्सी छ, ऊ कोला कायो पनि खिच्नु न, एउटा कोला कायो पनि छ।
अन्त यता उफ्किएर नि फल्दै गरेपछि यसो खानु पाइछ नि त। साथीहरू चाउर चटपटे खान्छ, छोप हालेर यसरी बनाएको चटपटे खानु मजै अर्को हुन्छ। सुक्खा चटपटे बनाएको साथीहरू।
चटपटे चाहिँ मिठो हुन्छ। कहिलेकाहीँ गिलो, तर गिलोभन्दा चाहिँ सुक्खै राम्रो लाग्छ, कुरुम कुरुम हुन्छ नि त। रेडी भयो। कलर चाहिँ हामी हाल्दैनौँ। साथीहरू, चटपटे बनिसक्यो। अब हामी चटपटे चाहिँ खान गइरहेका छौँ। वाउ, मिठो मिठो खाएर। आज ड्राई चटपटे बनाएको, गिलो भन्दा चाहिँ कहिले पनि ड्राई खानु साह्रै मजा लाग्छ, ओसिँदैन नि त, अनि त्यही भएर मिठो लाग्छ। मेरो यो टमीले हेर्ने, यहाँ मागेको चटपटे कसरी खान्छ ऊ। कम्ती हामीले जे खायो त्यही चाहिन्छ यसलाई, दह्रो खाँदैछ। छ अघि खाइसक्न आँटेछ। टमी मिठो माग त चटपटे माग्न, खाइसकेर अगायो, माग त चटपटे। झन्डै यो पुरा चटपटे खाएको हेरेर बसिरहेको, उसको खाइसक माग्छ एकछिन। हामीले खाएको हेरेको हेरेछ यसले, माग्नु सकेको छैन, अघि दिएँ नि त अलिकति, माग्दैछ। के चाहियो? चटपटे खाने? फेरि माग। मागेको चटपटे ल, हावाले उडायो। तँलाई चटपटे मिठो लाग्छ? ल हेर यता, ल क्या चाहिँ हावाले गर्दा आइज, ल ल आइज, ल समात्छ नि त यसले। चाउचाउ हेरे अब कसरी समात्छ यसले। हेर्नु न साथीहरू, हामीले जे खायो त्यो चाहिन्छ यसलाई। आइज ल ल ल ओर आइज ल। हेर्नु है साथीहरू, बन्चरो खतरा चिर्दैछ हाम्रो कान्छी दिदीले, छिमेकी दिदीले। बाफ्रे, दाउरा चाहिँ खतरै चिर्ने हो।
कति राम्रो चोटो निस्क्यो।
कम्ता मस्ती छ टन्टलापुर घाममा, अनि यसरी बन्चरो भरे भात चाहिँ मिठो पाक्ने भयो। कान्छी दिदी मार्छ होला हौ, रिसाले नै हिर्कायो मलाई। साथीहरू, म चाहिँ यहाँ दाउरा चिर्न जङ्गलतिर आएको, भरे भात पकाउने दाउरा। चिरे त एउटा त रङ्ग नढङ्गु, अलिअलि त आयो है कान्छी दिदी हो दाउरा। भरे त भात पाक्छ होला साथीहरू दाउरामा त। अरे उहिले बाबाआमाले दुध र भात दही मही खुवाएको पल्तला। ल साथीहरू, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु है। लास्टै गर्मीहरू बढिरहेछ, रुगा खोकी ज्वरोहरू धेरै मान्छेहरूलाई भाइरल भइरहेछ क्या धरानतिर पनि। हजुरहरू चाहिँ आफ्नो ख्याल गर्नुहोस्, पानीहरू प्रशस्त पिउनुहोस् गर्मीमा। अझ यो पुदिना लगाएको पानी चाहिँ एकदमै बेस्ट हुन्छ हाम्रो हेल्थको लागि। हजुरहरूले त्यो पुदिना लगाएको पानीहरू चाहिँ खान सक्नुहुन्छ अनि आफ्नो हेल्थ केयर गर्न सक्नुहुन्छ।
अनि भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अनि हजुरहरूको साथ र सपोर्टको कारण चाहिँ म अघि बढ्न सक्छु है। हजुरहरूले साथ सपोर्ट गर्नु भएन भने त म जहाँको त्यहीँ हो नि त। त्यही भएर हजुरहरूको साथ सपोर्ट चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्ट छ। अनि यतिन्जेल भिडियो हेरिदिनु भएको लागि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। Okay, bye bye, take care YouTube family.